Hey guys, subscribe Kantipur TV HD on YouTube and don't forget to press the bell icon for more interesting updates.
जनताको घर दैलोमा सिंहदरबारको सेवा पुर्याउने भनेर स्थानीय सरकारको व्यवस्था गरियो। जुन उद्देश्यले अधिकार सम्पन्न स्थानीय सरकारहरु बने त्यसअनुसार उनीहरुले काम गर्न पाएका छैनन्। वजेट अभाव, कानुनी अस्पष्टता अनि केन्द्रको हस्तक्षेपका कारण स्थानीय सरकार निष्प्रभावी देखिएका छन्।
स्थानीय निर्वाचन सकिएको लगभग एक वर्ष भइसकेको छ, तर स्थानीय सरकारहरू कामलाई गति दिने भन्दा पनि केन्द्रसँग असन्तुष्टि र गुनासो पोख्दै समय कटाइरहेका छन्। केन्द्रले विकास निर्माणका काम समयमै नसकेको र स्थानीय तहलाई पनि हस्तान्तरण नगरेकोले अब स्थानीय सरकारका पदाधिकारीहरूको गुनासो छ। त्यति मात्रै होइन, कानुनी रूपमा समेत सङ्घीय सरकारले जटिलता थपिदिएको उनीहरूको अनुभव छ।
सङ्घीय सरकारले सुरु गरेका जुन योजनाहरू हुन् ती योजनाहरू अहिले पनि एक किसिमले चाहिँ अधुरा र अल्पत्र अवस्थामा रहेका छन्। तर जनताको अपेक्षा के हुन्छ भने निर्वाचित जनप्रतिनिधिले ती काम सबै सँगै गरिदिउन् भन्ने चाहिँ हुन्छ र हामीले हाम्रो तर्फबाट गर्ने काम चाहिँ अघि बढाएका छौँ।
केन्द्रले स्थानीय सरकारलाई सहज बनाउने भन्दा पनि आफ्नो हात माथि हुने गरी कानुन बनाउन प्रयास गरेकोले काम गर्न कठिनाई भएको अनुभव स्थानीय जनप्रतिनिधिको छ। त्यसैले स्थानीय सरकार अब आफैले आफ्ना कानुन बनाउने तयारीमा छन्।
हामी स्थानीय तहले जनप्रतिनिधिले बनाउनु पर्ने जुन कानुनहरू छन्, नियमनहरू छन्, ऐनहरू छन्, यसमा तिमीहरूले यो ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने कुनै नीति नियम सर्कुलर पनि छैन। तर हामी संविधानमा टेकेर यो स्थानीय तहलाई दिएको अधिकारलाई संविधानमा टेकेर हामी हाम्रो कानुन आफै बनाउँछौँ र यदि संविधानमा दिएको कुरालाई बरु यदि कसैले हाम्रो हस्तक्षेप गर्छ भने त्यसको विरुद्धमा प्रतिवाद गर्ने पक्षमा हामी तयार छौँ।
सङ्घीय सरकारले स्थानीय सरकारहरूसँग समन्वय र सहकार्य नगरी आफ्नै ढङ्गबाट काम गरिरहेकाले यस्ता समस्या देखिएका हुन्। सङ्घीयता कार्यान्वयनकै चरणमा स्थानीय तहले सबै अधिकार एकैसाथ खोज्ने अनि सङ्घीय सरकारले पनि मुठी मात्रै कस्न खोजिरहँदा थप समस्या निम्तिएको छ। कान्तिपुर समाचारका लागि दाङबाट भुवन पाण्डे र सङ्खुवासभाबाट दिपेन्द्र शाक्यका साथ सञ्जीव बगाले, काठमाडौँ।